हेलो साथीहरु, आज मैले पनीर पकौडाको रेसिपी लिएर आएकी छु। हजुरहरूले हेर्न सक्नुहुन्छ कसरी बनाएकी छु। एकचोटि रेसिपी ट्राई गरेर खान सक्नुहुन्छ है त। मेरो फुल भिडियो हेरिदिनु होला अन्तिमसम्म, कस्तो छ के छ सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। अब पनीर पकौडा म त खान्छु, हजुरहरूले पनि एकचोटि बनाएर खानु होला है त। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ, दर्शक नमस्कार छ। के छ सन्चै आराम हुनुहुन्छ सबैजना? आज मैले पनीर पकौडा बनाउँदैछु। पनीर पकौडा बनाउनको लागि मैले यता हरियो धनियाँ पत्ता अनि खुर्सानी, लसुन, अदुवा ल्याएकी छु अनि यता बेसन ल्याएकी छु। अब मैले कसरी बनाउँछु हेर्दै गर्नुहोला है त। म फुल भिडियो हेर्नुहोला, म बनाउँदै गर्छु पनीर पकौडा। पनीर पकौडा बनाउनका लागि अब मैले रेडी गर्दैछु। के के रेडी गर्दैछु हेर्दै गर्नुहोला। अब यो पनीर काटिसकेको छु। एकदम चिसो भएर राम्रो सेपमा काटिएन क्या, फ्रिजमा राखेको हुनाले। अब यसमा मैले बेसनलाई राख्छु। बेसन राखेँ अनि अघि लसुन, अदुवा, हरियो खुर्सानीलाई मैले कुटेकी छु, यसलाई पनि राखेँ। त्यसपछि यसमा मैले नुन राख्छु। नुन अब आफूले कतिको खाइन्छ त्यही अनुसार राख्न सकिन्छ। अनि बेसार पनि राखेँ ल कलरको लागि। अनि यसमा जिरा धनियाँको पाउडर पनि राखेँ। त्यसपछि अलिकति राखेँ फेरि। अब मैले यसमा हरियो धनियाँ पत्तालाई राख्छु। हरियो धनियाँ पत्ता पनि राखेँ है त। साथीहरू कसरी बनाउँछु हेर्दै गर्नुहोला। अब यसमा थोरै पानी राख्छु, धेरै पानी राख्नु पर्दैन, यति पानी राखेँ। यसलाई मिक्स गर्छु। बेसन यसको मसलाहरू चारैतिर लागोस्, राम्रोसँग मिक्स गर्नुपर्छ है त। अब म यसलाई मिक्स गरेर देखाउँछु। मैले सबै बेसन, अदुवा, लसुन, हरियो खुर्सानी, नुन, बेसार, हरियो धनियाँ पत्ता सब मिक्स गरेर सकिसकेँ। अब म यसलाई 10 मिनट रेस्टमा राख्छु अनि त्यसपछि बनाउँछु। यता मैले कराईमा तेल राखिसकेकी छु तताउनको लागि, पनीर पकौडा बनाउनको लागि तातिँदैछ। पनीर पनि 10 मिनट रेस्टमा भइसक्यो, सबैतिर मसला पसिसकेको छ। अब म यसलाई बनाउनतिर लाग्छु। अब तेल राम्रोसँग तातिसकेको छ। अब म राखेँ, सबै यसरी नै पालै पालो राख्छु पनीरलाई। ल एकचोटि बनाएर खानुलाई एकदमै मिठो हुन्छ पनीर पकौडा पनि। अलि ठिक्कको पहिला तेल अलि राम्रोसँग तताउने, त्यसपछि सानो आँचमा पकाउनु पर्छ। अब एकैचोटि हाल्न पनि हुँदैन, अलिअलि खाली खाली ठाउँ पनि राख्नुपर्छ। एकछिन पाकोस्। पनीर पकौडा पाक्दैछ। अब एक साइड पाकेपछि मैले सबैलाई बिस्तारै चलाउँदै फर्काउँदै पकाउँदै गर्छु। एकछिन पाकोस्। अब म यसलाई फर्काउँछु है त। चप्केको छ कि छैन, कस्तो भएको, ल एकदमै राम्रो। यसलाई म फर्काएँ। एक साइड त पाकिसकेको छ। अब एकैचोटि फर्काइसकेँ ल मैले सबैलाई, ल भइसकेको छ। अब एक साइड पाकोस्, त्यसपछि म यसलाई निकाल्छु। पाक्दै गर्छ। फेरि यसलाई हेर्छु, एक साइड पाकिसक्यो। अब एक साइड पाकेपछि एकदमै राम्रो पनीर पकौडा बन्छ। ल अब म एकचोटि चलाउँछु। एकदमै राम्रो पनीर पकौडा भइसकेको छ। अब म यसलाई प्लेटमा निकाल्छु। एकदमै खाँदा पनि एकदम मिठो हुन्छ ल साथीहरू पनीर पकौडा। अब म यसलाई प्लेटमा निकालेँ। अब भइसक्यो, पाकेर पकौडा रेडी भइसक्यो। यसलाई अब निकालेँ। अझै अलिकति बनाउन बाँकी नै छ।
लौ लौ कता गइस। अब फेरि बाँकी भएकोलाई पनि यसरी पकाउँछु। अब बाँकी भएको पनीर पकौडालाई पनि यसरी नै पकाउँछु। अघि यो बेसन चाहिँ झरेको बेसन उ भएछ क्या साथीहरू, तेलमा लागेछ, त्यही भएर यस्तो देखेको ल। अब यति बचेकोलाई पनि राख्छु। ल अब यही लास्ट हो, यति पाकेपछि खानालाई रेडी हुन्छ। अब यसलाई पनि फर्काउँछु, सेम उही तरिकाले गराउनु पर्छ। एक साइड त पाकिसकेको छ पनीर पकौडा। अब हल्का एक साइड पकाउँछु, त्यसपछि रेडी हुन्छ। यो लास्टको पनि पाकेर रेडी भइसक्यो। अब यसलाई पनि निकाल्छु। पनीर पकौडालाई पाकिसक्यो, रेडी भइसक्यो। अब पनीर पकौडा खानालाई रेडी भइसक्यो, पाकेर पनि रेडी भइसक्यो। साथीहरू, हजुरले एकचोटि यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ, बनाएर खान सक्नुहुन्छ। एकदमै मिठो हुन्छ पनीर पकौडा। मैले त बनाएँ, खानालाई रेडी पनि गरिसकेकी छु। अब म खानातिर लाग्छु। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। ल त मेरो भिडियोलाई माया गरिदिनु होला सबैजना साथीहरूले। ल बाई,